साथीहरू, अभिभावकहरू सम्पूर्णलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। हामी धेरै खुसी छौँ, किनभने यो वर्षमा एकपल्ट हामीले मौका पाउने, हामीभित्र क्षमता छ, आत्मविश्वास छ, सिप पनि छ, सिप पनि परेको चाहिँ खुसीको कुरा हो। तर म के अनुरोध गर्न चाहन्छु भने 8.5 लाख रुपियाँ भनेको हाम्रो लागि एकदम न्यून बजेट हो। यसमा चाहिँ अब हामीले चारवटा टिम मात्र समेट्न पायौँ, हामीसँग धेरैवटा 7वटा 8वटा टिमहरू पनि हामीले समेट्न पाएनौँ। बजेट कम भएको कारणले गर्दाखेरि अरू साथीहरूलाई चाहिँ अरू टिमलाई हामीले सहभागी गराउन सकेनौँ। अब अर्को वर्षको लागि चाहिँ बजेटलाई चाहिँ अलिकति बढाउँदै र अनि हामी अब प्रत्येक खेलाडीहरूलाई, प्रत्येक टिमहरूलाई चाहिँ आफ्नो टिम अनुसार चाहिँ हामीले जसरी सामानहरू उपलब्ध गराउन सक्नुपर्ने हो त्यति धेरै हामीले गराउन सकेको छैनौँ। हामीले सीमित मात्रै सामग्रीहरू पनि खरिद गरेको छौँ होइन। हामी चाहिँ सबैको लागि त्यो व्यवस्थापन भयो भने पनि हुन्छ भने मैले खेलाडीको तर्फबाट चाहिँ मैले यहाँ सम्पूर्ण सञ्चालन यहाँ भएको छ, त्यो तेस्रो पटक भइसक्यो। यो हेर्दाखेरि मलाई धेरै खुसी लागेको छ। वर्षै पछि चाहिँ हाम्रो चाहिँ कोशी प्रदेशमा चाहिँ यस्तो प्रतियोगिताहरू सक्रिय रूपमा चलिरहेको छ। यो धेरै अगाडि आएको म भन्न चाहन्छु कोशी प्रदेश चाहिँ। अब भर्खरै हामीले मधेस प्रदेशमा पनि हामीले बजेट हासिल गर्न सफल भएको छ। हामीले 20 लाख रुपियाँ बजेट पाएको छौँ, जसले गर्दा चाहिँ हामीले चाहिँ 13औँ राष्ट्रिय बहिरा क्रिकेट प्रतियोगिता हामीले गर्ने त्यहाँ कोसिस गरिरहेका छौँ। यो वैशाखमा आयोजना गर्न लागिरहेका छौँ र अहिले चाहिँ अब उहाँहरूलाई हामीले अब यो प्रतियोगितामा सहभागी हुनको लागि तयारीको लागि हामीले अब यो अहिले अलिकति हेर्दाखेरि हामी बहिरा नागरिकहरू खेलाडीहरूको अभ्यासमा चाहिँ एकदम कम बजेट लगानी हुने र अभ्यास गर्न नपाउने, सामग्रीहरू एकदम कम हुने होइन। यो फुटबल र क्रिकेटमा धेरै हाम्रो बहिरा साथीहरू धेरै ध्यान छ, चासो छ उहाँहरूको, तर बजेटको कारणले गर्दाखेरि चाहिँ एकदम पछाडि परेको अवस्था छ। यो अपाङ्गता अधिकारभित्रको पनि यो एउटा हो। त्यसमा पनि अब अलिकति हामी चाहिँ असमान होइन, समान प्रमुख अतिथि विशेष अतिथि अध्यक्षज्यूहरू, मेरा साथी शिक्षक शिक्षिकाहरू, यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले 28 गते हाम्रो ओपनिङ थियो। पानी परेको कारणले गर्दाखेरि हामीले एक एक स्कोर पाएका छौँ त्यो दिन। दोस्रो दिन झापासँग हाम्रो म्याच भएको थियो, बिराटनगरमासँग पनि त्यसरी नै हामीले बेजोडका खेलहरू प्रस्तुतिकरण गरेका थियौँ। अब आज पनि हाम्रो यो फाइनलमा चाहिँ हाम्रो मोरङ र हाम्रो सुनसरी बिच प्रतियोगिता भएको थियो। अब अलिकति ठिकै छ, हाम्रो प्र्याक्टिसको कमी कमजोरी र हाम्रो सेलको कारणले गर्दाखेरि पनि हाम्रो त्यति धेरै पुग्न सक्यौँ, तर हामी अहिले विकास धेरै प्रगति भएको छ होइन। यो प्रतियोगिताहरू पाएकोले अब जस्तै अहिले मोरङमा गरियो, हामीले झापा सुनसरीतिर अन्य जिल्लामा पनि गर्न सक्यौँ भने चाहिँ अझ राम्रो हुन्छ। यो विराटनगरमा धेरै हामीले गरिसकेका छौँ, यहाँ धेरै प्रगतिकरण पनि भएको छ, तर यसको लागि चाहिँ हामीले बाहिर गर्नको लागि हाम्रो लागि बजेट अलिक धेरै चाहिने भएको हुनाले त्यो म रिक्वेस्ट गर्न चाहन्छु। हामी पनि अब झापामा होला, सुनसरीमा होला, हो त्यो गरेर गर्न चाहन्छु।